बा भन्न पनि के भन्नु, काम गर्नेलाई गरिसक्नु छैन, गरी खान दिनु छैन र गर्न पनि दिनु छैन र गर्नु पनि छैन। अब यस्तै भइराखेको छ। धरानमा हर्क साम्पाङले गरेको कामलाई चर्को विरोध गरिराख्नु भएको छ। त्यहाँ कि हर्क साम्पाङलाई यस्तो भनिराख्नु भएको अवस्था छ, 10 मिनटमा अथवा आधी घन्टामा सक्ने काम दिनभरि बेल्चा हनाएर त्यतिका व्यक्तिहरूलाई लगेर बेल्चा हनाएर हर्क साम्पाङले स्टन्ट गर्यो, नाटक गर्यो भनिराख्नु भएको अवस्था छ। तर हर्क साम्पाङले त्यहाँ गरेको काम हेर्दाखेरि र उहाँले फोन गरिराख्नु भएको छ कि डोजर कहाँ छ, जेसिबी कहाँ छ, कहाँ आउँदैछ, कहाँ काम गर्दैछ भनिराख्नु भएको अवस्था छ। हो, धरान उपमहानगरपालिकामा यतिका पर्याप्त डोजर नभोला, जेसिबी नहोला र अब त्यहाँनिर धेरै ठाउँमा विभिन्न ठाउँहरूमा त्यहाँनिर भलबाडी पहिरोले गर्दाखेरि बाटोहरू अवरोध भइराखेको अवस्था थियो, र विभिन्न ठाउँहरूमा डोजरहरू पठाएर उहाँहरूले विभिन्न ठाउँहरूमा जेसिबीहरू पठाएर उहाँहरूले जेसिबीले मात्रै होइन, हामीले पनि सक्ने काम गर्नुपर्छ, हामीले पनि गर्दै गर्नुपर्छ। हरेक ठाउँहरूमा त्यहाँ सकेर डोजर आउँछ, ऊ आउन्जेलमा हामीले पनि केही ठाउँमा काम गर्दै गर्नुपर्छ। हेरेर बस्नु हुँदैन, मुखदर्शक भएर बस्नु हुँदैन। र आवत जावत गर्ने बेला गर्ने व्यक्तिहरूलाई अब दसैँको दसैँ छ, चाडबाड छ, बडा दसैँ छ र नेपालीहरूको, हामी नेपालीहरूको एकदम ठुलो चाड छ। यो चाडमा आवत जावत गर्ने व्यक्तिहरूलाई हामीले अवरोध गर्नु हुँदैन, उहाँहरूलाई सहज गर्नुपर्छ भनेर हर्क साम्पाङले जति पनि श्रमदाताहरू हुनुहुन्छ, जति पनि त्यहाँनिर गर्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई बोलाएर उहाँहरूसँग गएर उहाँले बेल्चा हानेर त्यतिका काम गरिराख्नु भएको छ। त्यो गरेको कामलाई पनि त्यत्तिकै चर्को विरोध गरिराखेका अवस्था छ। तर बुझ्नु छैन, बुझेका छैनन् व्यक्तिहरू। हरेक व्यक्तिहरूलाई खुट्टा तान्न र हिलो छ्याप्न र उसले गरेको कामलाई कसरी हुन्छ बदनाम गर्नको लागि धेरै व्यक्तिहरू पछि परेको हुन्छन्। हो, हर्क साम्पाङले फोन गरिराख्नु भएको छ, यहाँहरूले यहाँ सुनिराख्नु भएको छ, सुन्दै हुनुहुन्छ होइन, जेसिबी कहाँनिर छ, कति बेला आउँछ जेसिबी, कहाँ काम गर्दैछ भनिराख्नु भएको अवस्था छ, उहाँले सोधिराख्नु भएको अवस्था छ। र त्यहाँनिर फोनमा हामीले सुनिराखेको हुन्छौँ, फल्ना ठाउँमा काम गरिराखेको छ अरे, फल्ना ठाउँमा जेसिबीले गरिराखेको छ अरे भनेको हामीले सुनिराखेको छौँ। हर्क साम्पाङले जेसिबी हुँदाहुँदै नगरपालिकामा थन्काएर उहाँ बेल्चा बोकेर गएको चाहिँ होइन है, यो गएको होइन, किनकि जेसिबीलाई पनि पठाउनु भएको छ, उहाँहरू भएको जति पनि स्रोत साधन उहाँहरूले चलाइराख्नु भएको छ। यस्तो आपद विपद परेको बेलामा जेसिबीको मात्रै मुख हेरेर बस्ने होइन, हामीले पनि सक्दो हामीले पनि गर्नुपर्छ, हामीले पनि पाखुरी बजाउनुपर्छ, पाखुरीले श्रम गर्नुपर्छ र जति पनि आवत जावत गर्ने पेसेन्जरहरूलाई, जति पनि व्यक्तिहरूलाई उहाँहरूलाई सहज परिस्थिति बनाउनुपर्छ भनेर उहाँ लागि पर्नु भएको अवस्था थियो, लागि पर्नु भएको थियो। बिहान 6 बजीदेखि बेलुका लगभग रातिसम्म उहाँ सडकमै हुनुहुन्छ, सडकमै काम गरिराख्नु भएको अवस्था छ, सडक पन्छाइराख्नु भएको अवस्था छ, पेसेन्जरहरूलाई सहज वातावरण बनाइराख्नु भएको अवस्था छ। उहाँ जहाँ पहिरो गएको छ, जहाँ भलबाडी गएको छ, त्यहाँ नै सधैँ पनि सधैँभरि उहाँ रहनुहुन्छ। हिजो मात्रै होइन, उहाँ जब जनप्रतिनिधि भएर आएदेखि जहाँ असहज छ, जहाँ जनतालाई असहज भइराखेको छ, त्यहाँ जनता सँगसँगै उहाँ काम गरिराख्नु भएको हुन्छ, जनता सँगसँगै उहाँ बसिराख्नु भएको अवस्था छ। हो, यही हेर्ने हो भनेदेखि त्यहाँ मात्रै होइन, विभिन्न ठाउँमा भलबाडी गएको अवस्था छ, विभिन्न ठाउँमा पहिरो गएको अवस्था छ, विभिन्न ठाउँमा क्षति, धन जनको क्षति भएको अवस्था छ, यहाँहरूले देखिराख्नु भएको छ। 17-18 गते परेको पानीले गर्दाखेरि, बारिसले गर्दाखेरि धेरै धनजनको क्षति भएको अवस्था छ, धेरै ठाउँमा भलबाडी गएको अवस्था छ, धेरै ठुल्ठुलो क्षति भएको अवस्था छ, कतिपय ठाउँमा उद्धार गर्नको लागि चाँदा चाँदै पनि ढिलो भएको अवस्था छ। र पनि हर्क साम्पाङ आफै खटेर आफै जनप्रतिनिधि हो, उहाँलाई त्यो खट्नै पर्ने गर्नै पर्ने आवश्यक पनि किन थियो? कि बेल्चा बोकेर त्यहाँनिर गएर आफै बेल्चा हान्नुपर्ने, आफै त्यहाँ पन्साउनु पर्ने आवश्यक थियो? त्यो त थिएन नि। उहाँले चाहनुभयो भनेदेखि उहाँले कर्मचारीलाई खटाएर, त्यहाँ जेसिबीहरू खटाएर, उहाँले आदेश दिएर उहाँ यो चाडबाडमा हरेक आफ्ना आफन्तलाई भेट्न जान ओर्न आउन सक्नुहुन्थ्यो। उहाँ गएर आफै बेल्चा हान्नुपर्ने आवश्यक थिएन। तर उहाँ म जनताको लागि, देश र जनताको लागि आएको हो, जनताले मलाई चुनेर पठाएको, उहाँहरूको काम गर्न चुनेर पठाएको, म उहाँहरूको कारणदार हो, उहाँको नोकर हो भनेर हर्क साम्पाङले त्यसरी काम गरिराख्नु भएको छ। तर त्यो गरेको कामलाई कतिपय व्यक्तिहरूले विरोध गरिराख्नु भएको अवस्था छ। हो, आफू पनि नगर्ने र अरूले गरेको पनि देख्न नसक्ने व्यक्तिहरू धेरै नै नेपालमा छन्। तर त्यस्तो गर्नु हुँदैन। काम गर्नेलाई गरेको भन्नुपर्छ, हो, राम्रोलाई राम्रो भन्नुपर्छ, नराम्रोलाई नराम्रो भन्न सिक्नुपर्छ र हामी सक्नुपर्छ। तर हामी के छ त, राम्रोलाई राम्रो गरेको हामी भन्न सक्दैनौँ र नराम्रो अलिकति केही देख्यो कि हामी सत्य तथ्य नबुझिकन त्यसको पछि हो हल्लाको पछि हामी लाग्ने बानी छ, हाम्रो नेपालीको लाग्ने बानी छ। र अब आज 20 गते र 20-21 गते र विभिन्न ठाउँहरूमा पहाडीको लागि 17 गतेदेखि 18 गतेदेखि 19-20 गतेसम्म विभिन्न ठाउँहरूमा सरकारले नै भनिसकेको अवस्था थियो। र 17-18 गतेसम्म नेपाल काठमाडौँबाट बाहिर जाने र बाहिरबाट भित्रिने आवत जावत गर्ने विभिन्न सवारी साधनहरू सही ठाउँमा कहाँ सुरक्षित छ त्यहीँनिर नै रोकेर राख्ने र आवत जावत गर्नमा रोक लगाएको अवस्था थियो। तर हिजो 19 गतेदेखि पानी पर्न छोडेको छ, पानी रहेको अवस्था छ र अब आजदेखि सहज वातावरण भएर र बाटोहरू खोलेर विभिन्न ठाउँबाट आउने, काठमाडौँ आउने, काठमाडौँबाट बाहिर जानेहरूको लागि सहज अवस्था बन्दै गरेको अवस्था हामीले जानकारी पाएका छौँ। र विभिन्न ठाउँहरूमा खोलाहरू ठुल्ठुलो बढेको अवस्था छ। यसपालि कोशी बाँध यति ठुलो आएको छ, कोशीमा पानी थामी नसक्नु आएको अवस्था छ। हो, कोशी अहिले यस्तो बनेको छ कि अहिले कोशीको जति पनि उसको मापदण्ड अनुसार कोशीको त्यो एक्सपायर भएको र कोशीको म्याद सिद्धिएको लगभग 16-17 वर्ष भएको अवस्था छ। र पनि अहिले अब नेपालले बनाउन सक्ने अवस्था छैन, नेपालले हेरेर बसेको अवस्था छ। त्यहीँबाट कोशी आवत जावत पूर्व पश्चिम पूर्वतिर जाने आवत जावत गर्ने कार्य भइराखेको अवस्था छ। यति ठुलो कोशी बाँध पड्क्यो भनेदेखि के होला, कस्तो अवस्था होला? अहिले कोशी बाँध यस्तो भएको अवस्था छ, कोशी एम्बोस भएको अवस्था छ। जति बेला पनि त्यो पड्किन सक्छ र जति बेला पनि त्यो विस्फोट भएर धेरै नेपालको भूभागहरू डुबाएर नेपालको भूभागदेखि लिएर इन्डिया धेरै नै डुब्ने सम्भावना अहिले जोखिम भएको अवस्था छ, जोखिमपूर्ण छ। त्यहाँनिर हिँड्न डुल्न नै एकदम जोखिम भएको अवस्था। सुनसरीका जति पनि ठाउँहरू, भूभागहरू, सुनसरी सत्तरीका भूभागहरू यति बेला डरमर्दो जोखिमपूर्णमा रहेको अवस्था छ। त्यो जति बेला पनि पड्किन सक्छ, जति बेला पनि त्यो कोशी बाँध फुट्न सक्छ र त्यो फुटेर धेरै नै जनधनको क्षति पार्ने अवस्था छ। अब त्यसको लागि नेपाल सरकारले के हेरिराखेको छ, के अवधारणा ल्याइराखेको अवस्था छ, भारतले इन्डियाले के सोचिराखेको छ? नेपालमा भन्दा पनि धेरै कोशी बाँध पड्किन साथ इन्डियामा डुब्छ, किनकि योभन्दा पहिला जहाँ कोशीको बाँध जहाँनिर भेन्टाबारीमा फुटेको थियो, त्यति बेला कोशी बाँध फुटेको थियो, त्यति बेला फुट्दाखेरि नेपालका केही भाग गयो भनेदेखि, केही भागमा धेरै क्षति भयो भनेदेखि बिहारको धेरैवटा भागहरूमा डुबन भएको थियो, धेरै जनधनको क्षति भएको अवस्था थियो। अब यो नआओस् भन्नको लागि नेपाल भारतले कोशी बाँधको लागि के गरिराखेको अवस्था छ, कस्तो अहिले काम कार्य अगाडि बढाइराखेको अवस्था छ, हो त्यसलाई नेपाल सरकारले धेरै ध्यान दिनुपर्ने, धेरै ध्यान दिएर र धेरै सिरियस भएर कोशी बाँधको लागि हेर्नुपर्ने अवस्था छ, कोशी बाँधको लागि विचार गर्नुपर्ने अवस्था भइराखेको अवस्था छ। र अहिले अब यो दसैँको बेलामा धेरैको रुवावासी भएको अवस्था छ, धेरै घरबार बिन भएको अवस्था छ। यो लगभग 25-26 घन्टा निरन्तर परेको बारिसको कारणले गर्दाखेरि धेरैलाई रुवावासी चलाएको अवस्था छ, धेरैलाई आफ्ना आफन्तबाट छुट्याएको अवस्था छ र धेरैलाई घरबार बिन बनाएको अवस्था छ। हो, यो भवितव्य हो। तर पनि यसपालि गएको साल जस्तो धेरै क्षति हुन पुगेको छैन। अहिलेको सरकारलाई धन्यवाद दिनुपर्छ, ताकि अहिलेको सरकार बेलैमा सचेत रहेर धेरै बेलैमा हरेक ठाउँहरूमा उहाँहरूले सचेतना जगाएर सुरक्षा दिएको अवस्था छ र हरेक ठाउँहरूमा सुरक्षाकर्मीदेखि लिएर विभिन्न व्यक्तिहरूदेखि लिएर धेरै जहाँ भलबाढी पहिरो जहाँ डुबन भएको छ त्यहाँको व्यक्तिहरूलाई बेलैमा सुरक्षित ठाउँमा उहाँहरूले उद्धार गरेको अवस्था छ। यसपालि गएको साल जस्तो त्यस्तो क्षति भएको अवस्था छैन। तर कतिपय ठाउँहरूमा भलबाढी गएको छ, पहिरोहरू गएको छ, पहिरोहरूले धेरैको ज्यानहरू लगेको अवस्था छ। त्यसमा हामी एकदम दुखित छौँ, किनकि गर्दा गर्दैखेरि पनि कतिपय ठाउँहरूमा व्यवस्थित गर्न सकिएको अवस्था थिएन, किनकि गर्न सक्ने अवस्था पनि थिएन। हरेक ठाउँहरूमा नचाहिँदो ठाउँमा, नसोचेको ठाउँहरूमा पनि भलबाढी पहिरो गएको अवस्था छ, सोच्दै नसोचेको ठाउँमा गएको अवस्था छ। किनकि यो एउटा भवितव्य हो। कसैले पनि यहाँ पहिरो जान्छ, यहाँ यस्तो हुन्छ त्यस्तो हुन्छ भनेर कसैले पनि बुझेको हुँदैन, कसैले पनि जानेको हुँदैन। र पनि त्यहाँनिर घर बनाएर बसेको ठाउँमा, सोच्दै नसोचेको ठाउँहरूमा भलबाढी पहिरो गएर धेरैको ज्यानहरू गएको अवस्था हामीले देखिराखेका छौँ। अब हर्क साम्पाङको कुरा गरौँ। हर्क साम्पाङले विभिन्न ठाउँहरूमा उहाँले अगाडि नै सचेत रहनुहुन्छ, यहाँनिर भल जान्छ, यहाँ पहिरो जान्छ, हरेक ठाउँमा यस्तो हुन्छ भनेर उहाँले विभिन्न ठाउँबाट त बानहरू विभिन्न ठाउँहरूमा चाहिँ उहाँले तार जालीहरू विभिन्न ठाउँहरूमा उहाँले त्यहाँनिर बाँधहरू बाँधेको अवस्था छ। र पनि त्यति गर्दा गर्दै पनि धेरै ठाउँहरूमा भलबाढी पहिरो गएको अवस्था छ। त्यो जाँदा जाँदै पनि उहाँले पानी झरी नभनिकन, भोक तिर्खा नभनिकन बिहान राति नै उठेर बिहानदेखि बेलुकासम्म सडकमै खटेर सडकमै गएर उहाँले काम गरिराख्नु भएको अवस्था छ। यही काम देखेर अहिले जनताले हर्क साम्पाङलाई हर्क साम्पाङ चाहिन्छ, हर्क साम्पाङले यो देश बनाउने एउटा खम्बा हो, हर्क साम्पाङ नै देशको अबको विकल्प हो भनेर लागि परेको अवस्था छ। र उहाँको पार्टी पनि खोलिसकेको अवस्था छ। उहाँको पार्टीको एकदम चौतर्फी यति बेला हाई हाई भएको अवस्था छ। उहाँको पार्टीमा जाने व्यक्तिहरूको यति बेला लहरको लागि राखेको अवस्था छ। धेरै पार्टीका शीर्ष नेताहरू, विज्ञ व्यक्तिहरू, वकिलदेखि लिएर डाक्टर, विभिन्न वरिष्ठ व्यक्तित्वहरू र जति पनि सरकारी कर्मचारीहरू रिटायर भएर बसेका विज्ञ विज्ञ व्यक्तिहरू र हरू पनि अहिले उहाँको पार्टीमा जानको लागि छलफल गरिरहेका अवस्था छ। तर उहाँको एउटै बानी छ, उहाँको बोली चाहिँ सुधार्नुपर्छ भनेर धेरै व्यक्तिहरूले भनिराख्नु भएको अवस्था छ। हो, उहाँले बोली अलिकति सुधार्नुपर्ने हुन्छ, किनकि उहाँ बोलेरै आएको हो, बोल्नुपर्छ। तर अलिकति उहाँको शब्द चयनमा चाहिँ केही न केही उहाँले हेर्नुपर्छ, उहाँले हेरफेर गर्नुपर्छ, त्यसमा चाहिँ अलिकति विचार दिनुपर्छ, अलिकति विचार गर्नुपर्छ, त्यसमा सोच्नुपर्छ भनेर चाहिँ धेरै विज्ञ व्यक्तिहरूले भनिराख्नु भएको अवस्था छ। हो, उहाँको बोल्ने हुन त एउटा रुखो बोल्नुहुन्छ, उहाँ गाउँघरमा बसेको व्यक्ति, उहाँ बाटोमै हिँड्नुहुन्छ, सडकमै हिँड्नुहुन्छ, सडककै व्यक्तिहरूसँग बस्नुहुन्छ, तल्लो लेभलको व्यक्तिहरूसँग बस्नुहुन्छ, जनतासँगै हिँड्नुहुन्छ, जनतासँगै खानुहुन्छ। एउटा जनप्रतिनिधि भएर कतिपय ठाउँमा जनप्रतिनिधिलाई भेट्नको लागि महिनौ दिन कुरेर भेट्नुपर्ने हुन्छ, जुन उहाँको अफिसमा आउँदाखेरि पनि भेट्न सकिराखेको अवस्था हुँदैन। तर हर्क साम्पाङलाई भेट्नको लागि अफिसमा भयो, बाटोमा भयो, हरेक ठाउँमा गएर उहाँलाई भेट्न सकिन्छ, ताकि उहाँ जनतासँगै हुनुहुन्छ, जनतासँगै बस्नुहुन्छ, जनतासँगै खानुहुन्छ, बिहानदेखि बेलुकासम्म उहाँ जनतासँगै रहनुहुन्छ। अफिस टाइममा अफिस काम गर्नुहुन्छ भनेदेखि अफिस सिद्धिन साथ उहाँहरू जनतासँगै हिँड्नुहुन्छ, जनतासँगै खानुहुन्छ, जनतासँगै बस्नुहुन्छ, जनतासँगै काम गर्नुहुन्छ, जनताकै काम गर्न आएको हो म, जनतासँगै हिँड्छु, जनतासँगै बस्छु भनेर उहाँ गरिराख्नु भएको अवस्था छ, हिँडिराख्नु भएको अवस्था छ। उहाँलाई भेट्नको लागि कुनै आइतबार छैन, कुनै आइतबार चाहिँदैन, जति बेला पनि उहाँलाई भेट्न सकिन्छ। र उहाँलाई भेट्नको लागि कुनै पर्मिसन लिनु पर्दैन, कुनैसँग सोध्नु पर्दैन, कुनैसँग पर्मिसन लिनु पर्दैन, सिधै गएर उहाँको कार्यकक्षमा भेट्न सकिन्छ अफिस टाइममा। र अन्य समयमा भनेको त उहाँ बाहिरै हुनुहुन्छ, खुल्ला हुनुहुन्छ, एक्लै हिँड्नुहुन्छ। उहाँले चाहनुभयो भनेदेखि, चाहनु हो भनेदेखि दायाँ बायाँ तिन चारवटा सेक्युरिटी राखेर, तिन चारवटा चाहिँ स्वकीय सचिव राखेर उहाँ हिँड्न सक्नुहुन्छ, गाडीमा चिल्लो गाडीमा सुइँ घुइँकिन सक्नुहुन्छ। तर त्यसमा घुइँकिनु हुँदैन, किनकि गाडीमा हिँड्यो भनेदेखि, सेक्युरिटी राखेर हिँड्यो भनेदेखि हामीले जनतादेखि हामी टाढा हुन्छौँ, जनतादेखि नजिक हुनुपर्छ र जनताको समस्या हामी बुझ्न सक्दैनौँ। आसेपासे राख्यो भनेदेखि आसेपासेले भोलि गएर जनताले एउटा भनेको छ भनेदेखि मलाई आएर अर्को भनिदिन सक्छ, त्यसले जनताले भनेको कुरो म भएकोमा पुर्याउन सक्दैन र त्यो पुर्याउन नसकेपछि म जनताहरूको काम गर्न सक्दिनँ भनेर उहाँ आसेपासे र स्वकीय सचिवहरू उहाँहरू केहीले पनि राख्नुहुन्न, सेक्युरिटीहरू राख्नुहुन्न र गाडीमा पनि हिँड्नुहुन्न, बाइकमै हिँड्नुहुन्छ। गाडीमा हिँड्यो भनेदेखि, चिल्लो गाडीमा हिँड्यो भनेदेखि हामी खाल्टाखुल्टी देख्दैनौँ, हेर्दैनौँ, हामी देख्दैनौँ र कसरी काम गर्ने, कसरी विकास गर्ने भनेर उहाँ बाइकमा हिँड्नुहुन्छ, पैदलै हिँड्नुहुन्छ, हरेक ठाउँहरूमा बिहानदेखि बेलुकासम्म फोहोर टिपिराखेको हुनुहुन्छ। र त्यसरी नै हर्क साम्पाङले अहिले विकास गरिराख्नु भएको छ। धरानको मोडालिटी हेर्ने हो भनेदेखि अहिले विभिन्न ठाउँहरूमा पार्क बनाइराख्नु भएको छ, विभिन्न ठाउँहरूमा यस्तो सुन्दर सुन्दर काम कार्यहरू गरिराख्नु भएको छ, गरिराख्नु भएको अवस्था छ। र त्यसै गरी अब अहिले पार्टी खोलिराख्नु भएको छ। पार्टी खोलिसकेपछि अहिले हर्क साम्पाङको पार्टीले यति चर्चा पाएको छ, यति चर्चा पाएको छ र अब हर्क साम्पाङ नै अबको विकल्प हो भनेर चाहिँ अगाडि बढिरहेको छ। हो, हर्क साम्पाङ भन्दा अगाडि हर्क साम्पाङ, बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ भनिराखेको अवस्था छ थियो। तर रवि लामिछाने, हर्क साम्पाङ, बालेन शाह एक भएर अगाडि बढ्नुभयो भनेदेखि झन् सुमा सुगन्ध हुन्छ भनेर चाहिँ जनताहरूले पनि भनिराख्नु भएको एक अवस्था छ र जनताहरूको माग पनि त्यही नै छ, जनताहरूले पनि माग गरिराख्नु भएको अवस्था छ। तर बालेन शाह अहिले पछिल्लो समय यो जेन्जी आन्दोलन भएदेखि यता बालेन शाहको क्रेज घटेको अवस्था छ। बालेन शाहलाई जनताहरूले धेरैले तिरस्कार गरेको अवस्था छ, किनकि बालेन शाह अहिले न जनता सामु जानुहुन्छ, न जनताको पक्षमा बोलिराख्नु भएको अवस्था छ, बोल्नु पनि हुन्न, जनता सामु पनि जानुहुन्न। तर के हो बालेन शाह किन जनता सामु जानुहुन्न र जनताको सामु गएर बोल्नुहुन्न, किन बाहिर निस्किनुहुन्न भनेर धेरै जनताहरूको चासोको विषय आएको छ। र जनताहरू अहिले बालेन शाहदेखि अहिले धेरैजना जनताहरू निराश भएको अवस्था छ र हर्क साम्पाङलाई हाई हाई गरेको अवस्था छ। र हर्क साम्पाङ अबको चुनावमा हर्क साम्पाङलाई नै अबको चुनावमा बहुमत दिएर सरकार बनाउनुपर्छ, सरकारमा लानुपर्छ भनेर अहिले जनताहरू लागि परेको अवस्था छ। र अब अहिलेको सरकारको कुरो गर्ने हो भनेदेखि अब अहिलेको सरकार यो जेन्जीहरूको माग पुरा गर्नुपर्ने ठाउँमा अहिलेको सरकार अहिले के हेरिराखेको अवस्था छ, हरेक काम कार्यहरू अगाडि बढिरहेको छ। हो, उहाँले अहिलेको सरकारले गरेको कामलाई धन्यवाद दिनुपर्छ, हामी धन्यवाद दिन्छौँ नि, किनकि अहिलेको यो बाढी पहिरोमा सरकारले एकदमै खटेर र बेलैमा सचेत भएर काम गरेको अवस्था छ। त्यति धेरै धनजनको क्षति पुग्न दिएन, यसमा सरकारलाई धन्यवाद दिनुपर्छ। तर यो मात्रै गरेर त भएन नि, जेन्जीहरूको माग पुरा गर्नु पर्यो। जेन्जीहरूको अहिलेसम्म माग पुरा गर्न सकिरहेको अवस्था छैन, माग पुरा गर्न सकिरहेको अवस्था छैन अहिलेको सरकारले। र पहिलो माग थियो जेन्जीहरूको पहिलो माग नै सरकारले पुरा गरिरहेको अवस्था छैन अहिले। किनभनेदेखि जेन्जीहरूको पहिलो माग भनेको चाहिँ प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी प्रमुख थियो, त्यही नै अहिलेको सरकारले गर्न सक्दिनँ भनेर हात उठाइसकेको अवस्था थियो। के चुनावै गराउनु थियो भनेदेखि पहिलाकै परम्परागत यही संविधानलाई टेकेर चुनाव गराउनु पर्ने थियो भनेदेखि के शेरबहादुर देउवा, प्रचण्ड, केपी ओलीले के चुनाव गराउन सक्नुहुन्थेन? केपी ओलीले गराउन नसक्यो भने प्रचण्डले गराउन सक्नुहुन्थ्यो, शेरबहादुर देउवाले गराउन सक्नुहुन्थ्यो। यही चुनाव गराउनको लागि मात्रै यति धेरै विध्वंस, यति धेरै जनधनको क्षति भएको हो त, क्षति गरेको हो त, यही चुनाव गराउनको लागि मात्रै हो त। तर अहिलेको सरकारले खोइ त बुझेको, खोइ त अहिलेको सरकारहरूले अहिलेको आन्दोलनकर्ता जति पनि जेन्जीहरू हुन्छ उहाँहरूको माग पुरा गर्न सकेको, उहाँहरू अझै पनि हस्पिटलमा हुनुहुन्छ, उपचाररत हुनुहुन्छ, उपचार गरिराख्नुहुन्छ, घाइते हुनुहुन्छ, कसैको खुट्टा फ्र्याक्चर भइराखेको छ, कसैको छातीमा गोली राखेको छ, कसैको हातमा गोली राखेको छ, कसैको खुट्टामा गोली राखेको अवस्था छ। तर अहिलेको सरकारले यति धेरैको रगत बलि बगाएर, रगत बगाएर लिएको सरकारले, अहिलेको सरकारले त्यो जति पनि शहीदहरू हुनुहुन्छ शहीदहरूको माग पुरा गर्न सकिरहेको अवस्था छैन। किनकि पहिलो माग भनेकै अहिलेको जेन्जीहरूको मागै के थियो भनेदेखि प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी प्रमुख र जति पनि भ्रष्टाचारहरू हुन्छ त्यसलाई सुशासनको लागि जति पनि भ्रष्टाचार हुन्छ त्यसलाई निर्मूल गर्ने र 2046 सालदेखि यताको जति पनि सरकारी पद धारण गरेको व्यक्तिहरू हुन्छ उहाँहरूको छानबिन गर्ने, छानबिन गरेर उहाँहरूको सम्पत्तिहरू राष्ट्रियकरण गर्ने भन्ने उहाँहरूको माग थियो। खोइ त्यसको लागि अहिले केही गर्न सकेको छ, केही गरिराखेको अवस्था छ? हो भनिएको छ, विभिन्न समितिहरू गठन गरिएको छ, छानबिन समितिहरू गठन गरिएको छ भनिएको छ। तर पहिलो कुरै खोइ उहाँहरूले गरेको कि ताकि अहिलेको सरकारले कुनै पनि अहिलेको सरकारले यो संविधान बाहेक म काम गर्न सक्दिनँ भनेको छु। यो संविधान बाहेक काम गर्न सक्दैन भनेदेखि अहिलेको सरकार चाहिँ कुन चाहिँ संविधानमा टेकेर चाहिँ सरकार बन्यो त? अहिलेको प्रधानमन्त्री कुन संविधानमा टेकेर सरकार बनेको त? के अहिलेको संविधानमा टेकेर सरकार बनेको त? अहिलेको प्रधानमन्त्री बनेको हो त? त्यो त होइन। किनकि अन्तरिम संविधान लिएर भए पनि लिएर यो सरकारले प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी प्रमुखको लागि चुनाव गराउनु पर्ने थियो, तर त्यही गराउन सक्दिनँ भनिसकेपछि यहाँनिर केही न केही दालमा कुच काला हे भने जस्तो अहिले हरेक व्यक्तिहरूमा शङ्का उपशङ्का भएको अवस्था छ। हो, शङ्का उपशङ्का पनि किन नहोस्, यो सबै यसको रिमोट भनेको सुदन गुरुङ र बालेन शाह हुनुहुन्छ, यो त प्रत्यक्ष छ। बालेन शाह र सुदन गुरुङले बनाएको सरकार हो। बालेन शाह र सुदन गुरुङ कहाँदेखि परिचालित हुन् त भन्ने कुरोहरूमा धेरैको शङ्का आएको छ, धेरैले आवाज उठाइराखेको अवस्था छ। हो, 12वटा फाउन्डेसनले नै अहिलेको सरकार बनाएको हो त? अहिलेको सरकार के 12वटा फाउन्डेसनको मेम्बरहरू मात्रै छन् त भन्ने धेरैको क्वेसनहरू आएको अवस्था छ, धेरैले आवाज उठाएका छन्। हो, जति पनि अहिलेको प्रायः जस्तो सरकारमा हुनुहुन्छ, जति पनि मन्त्रीहरू बन्नुभएको छ, उहाँहरू 12वटा फाउन्डेसनको मेम्बर बनेका व्यक्तिहरू मात्रै यहाँनिर देखिराखेको अवस्था छ। र अहिलेको सरकार एउटा नेपाल सरकारलाई नेपाली जनताले चलाएको होइन, एउटा 12वटा फाउन्डेसन एउटा होतेलले चलाएको अवस्था छ, एउटा एनजिओले चलाएको अवस्था छ, एनजिओको व्यक्तिहरूले चलाएको अवस्था छ। यसको रिमोट भनेको बालेन शाहको हातमा छ, सबैले जानेको छ, सबैले देखिएको छ, प्रष्ट देखिएको छ, प्रष्ट बुझिएको छ। बालेन शाह र सुदन गुरुङको हातमा अहिलेको सरकारको रिमोट छ। उहाँहरूले जता चलायो त्यतै यो सरकार जान्छ, किनकि उहाँहरूले गठन गरेको सरकार हो। र अब ती व्यक्तिहरूले के जेन्जीहरूको समस्या समाधान गर्न सक्दैनन् त? नगर्ने हो त? जेन्जीहरूको समस्या नबुझेको हो त? कि चाहेर पनि उहाँहरूले यो गर्न नसकेको हो त? कि उहाँहरूको चाहना नै पुरानै संसदीय प्रणाली, पुरानै संविधानलाई टेकेर के चुनाव गराउनु हो त? हुन्छ, धन्यवाद छ, नमस्कार।